नमस्कार साथीहरू, thank you for the watching, thank you, like, comment, subscribe गर्न नबिर्सिदिनु होला मेरो साथीहरू। आज चाहिँ म हजुरहरूलाई माछा, रौ माछाको रेसिपी लिएर आएकी छु। मैले जानेको रेसिपी अनि केही मैले बनाउन नजानेको खण्डमा हजुरहरूले पनि मलाई भन्न सक्नुहुन्छ है, सिकाउन सक्नुहुन्छ, यसरी चाहिँ बनाउनुहोस् भनेर कमेन्ट मार्फत भन्न सक्नुहुन्छ। Thank you for the watching। अनि म चाहिँ आज बनाउँदैछु रहु माछा। मैले चाहिँ 1 केजी माछा लिएर आएकी छु। अनि यो माछालाई राम्रो गरी सफा गरी पानीले धोएँ, धोएर पानी तरियाइसकेर सुक्खा बनाएर राखेँ। अनि यसको लागि चाहिँ मैले मसला रेडी गरेँ साथीहरू। मसलाको चाहिँ भिडियो बनाउनु बिर्सेछु मैले, तर यसमा के के हालेको छु म हजुरहरूलाई भन्छु। थोरै बेसनको पिठो, मसला, नुन अनि त्यसपछि हल्का तोरीको तेल हालेर यसलाई चाहिँ मैले यस्तो प्याटर्नमा रेडी गरेँ साथीहरू। अब यो प्याटर्न रेडी गरेको प्याटर्नमा चाहिँ म माछा राखेर माछालाई मजाले दायाँ बायाँ मजाले फर्काइहोरिकन माछा राखेर रेडी गरेर थालमा राख्दैछु। अनि यो चाहिँ मैले ग्राइन्डरमा प्याज लसुन अदुवा, प्याज लसुन खोर्सानी अनि अलिकति मरमसला हालेर टमाटर हालेर ग्राइन्ड गरेँ साथी, सर्स्यौँ पनि हालेर। अनि यो माछालाई चाहिँ मैले यसरी मसलामा कोट गरेँ। मसलामा मजाले कोट गरिहोरिकन साइडमा राखेँ। साइडमा राखेर यसलाई सबै माछाहरूलाई यसरी नै मसलामा कोट गरेँ। कोट गरेर साइडमा राखेँ। साइडमा राखिसकेपछि मैले कराई बसालेँ। कराईमा चाहिँ फ्राई गर्नको लागि साथीहरू अलिकति तेल चाहिँ लाग्छ है। नर्मल तरकारी पकाउने भन्दा अलिकति तेल चाहिँ लाग्छ साथीहरू होइन, अब किनकि फ्राई गर्ने हो नि त यसलाई। अनि मैले चाहिँ तेल हालेँ, तेल तताउन राखेँ। अनि कोट गरेको माछाहरू चाहिँ सबै रेडी गरेँ। अनि वान बाई वान चाहिँ यसरी कराईमा हालेँ, फ्राई गरेँ। मैले चाहिँ चार चारवटा फ्राई गरेँ, कुनै बेला चारवटा, कुनै बेला पाँचवटा होइन, छवटा समेत हालिहालिकन फ्राई गरेँ साथीहरू। अनि यसलाई चाहिँ मजाले पाक्न दिएँ। अनि पाक्न दिइसकिसकेपछि यसलाई मजाले फर्काउने, फर्काउने अब एकतिर भइसक्यो जस्तो आफूलाई थाहा हुन्छ नि, अनि तेल पनि छोड्छ क्या। अनि त्यसलाई त्यति बेला चाहिँ फर्काउने, फर्काएर उल्टाइ पल्टाइ गर्दै त्यसलाई मजाले राम्ररी दुवैतिरबाट पकाउने। पकाइसकेपछि यसलाई चाहिँ तेलमा अनि त्यसपछि यिनीहरूलाई निकालिसकेपछि निकालेर एउटा प्लेटमा राख्ने। प्लेटमा राखेपछि पालै पिलो त्यसै गरी तेलमा तार्दै निकाल्दै राख्दै तार्दै निकाल्दै राख्दै गर्ने। अनि मैले मसला चाहिँ अघि मिक्सचरमा देखाएको थिएँ नि, टमाटर, लसुन, खोर्सानी अनि अलिकति अब जे जे बाह्र मसलाहरू थोरै थोरै हाल्ने। अनि त्यसपछि त्यो सर्स्यौँ या तोरी जे छ त्यो हाल्ने, अनि टमाटर हाल्ने। अनि प्याज पनि मैले चाहिँ त्यसैमा हालेको, किनकि मेरो बाबुलाई प्याजको चोक्टा चोक्टा अलिकति मुखमा आयो भनेदेखि त्यति खाना नाकानिका गर्छ। सो मैले चाहिँ ग्राइन्ड गरिदिएँ। अनि ग्राइन्ड गरिसकेर तिनीहरू सबैको एउटा पेस्ट बनाएँ। पेस्ट बनाएर मसला रेडी गरेर अघि देखाएको थिएँ नि मिक्सचरमा मैले, हो त्यो पेस्ट रेडी गरेँ। अनि यो माछाहरू सबै फ्राई गरिसकेँ। माछाहरू सबै फ्राई गरिसकेर प्लेटमा निकालेर राखेर अनि तेल त्यही तेलमा, त्यो तेल चाहिँ धेरै हुन्छ, अनि त्यसपछि अलिकति तेल चाहिँ निकालिहोरिकन मैले निकालेर त्यो तेललाई चाहिँ मजाले त्यो अलिकति कम तेलमा चाहिँ मजाले मेथी ज्वानो सबै हालेर पड्काएँ। पड्काइसकेपछि अनि अघि रेडी गरेको मेथी ज्वानो हल्का कालो भइसकेपछि अनि अघि निकालेर पिनेर राखेको मसलालाई चाहिँ मैले तेलमा हालिदिएँ साथीहरू। तेलमा हालिदिइसकेपछि मजाले त्यो मसला चाहिँ मजाले तेलमा भुट्ने, मजाले भुट्ने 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 मजाले भुट्ने। जब त्यो मसलाले तेल छोड्न थाल्छ, माथि माथि तेल निक्लिन थाल्छ त्यसको, निक्लिन थालिसकेपछि त्यो मसला पाक्यो भन्ने बुझ्ने। अनि त्यसमा चाहिँ सुप हाल्ने। मैले चाहिँ चामल धोएको चौलानी अनि अलिकति अब यो डाडुहरू चलाउँदा राखिन्छ नि, त्यही भाँडामा राखेको कारणले हल्का येल्लो कलरको भएको छ पानी चाहिँ। मैले चाहिँ त्यो सबै चामल धोएको चौलानीहरू अनि हाम्रो लोकल चामल हो साथीहरू, त्यही भएर त्यो चौला यसरी फ्राई भएकोमा फिसहरूलाई चाहिँ मजाले मैले भनिहालेँ सुप त्यसरी रेडी गर्छु साथीहरू। एकचोटि ट्राई गरेर हेर्नुहोस्, यति धेरै टेस्टी हुन्छ यो जाडोमा, यति धेरै टेस्टी। मेरो सानो बाबु छ है, अनि उसलाई पनि म यो माछाको सुप चाहिँ अब फिस चाहिँ खाँदैन त्यति, अनि तर सुप चाहिँ खुवाउँछौँ क्या, हेल्दी हुन्छ। सो सुप चाहिँ खुवाउँछौँ है, सुप चाहिँ खुवाउँछौँ। अनि सुप खुवाउनको लागि अनि त्यो सुप खुवाउँदाखेरि लसुन प्याज अदुवाहरूको, लसुन प्याजको ऊ आउँछ भनेर अदुवा चाहिँ युज गरिँदैन है, मैले बोल्दा बोल्दै भनिहालेँ। अदुवा चाहिँ माछामा सकभर नखानु भनेर भन्छन्, अनि सानैदेखि हाम्रो अदुवा चाहिँ नखानु भनेर भन्नुहुन्छ क्या, दुबी हो कि के निक्लिन्छ अरे। सो अदुवा चाहिँ हामी युज गर्दैनौँ। लसुन, प्याज, टमाटर, खोर्सानी, अन्य चाहिँ मसलाहरू, सर्स्यौँ, तोरी जे छ त्यो युज गर्छौँ, तर मसला चाहिँ हामी के अरे अदुवा चाहिँ हामी युज गर्दैनौँ माछामा। सानैदेखि त्यही भन्छेको, अब के होला त नि भनेर अनि युज गर्दैनौँ। मजाले मसला पकाउने, तेल छोड्छ यो यसरी कराईबाट, म देखाउँछु हजुरहरूलाई है। यसरी कराईबाट चलाउँदा चलाउँदै क्या तेल चाहिँ छोडिदिन्छ मजाले पाकिसकेपछि, मसला पाकेपछि कराईमा तेल छोडिदिइसकेपछि अनि त्यसपछि चाहिँ सुप हालिदिने, चौलानी सर्लक्क हालिदिने त्यसमा, अनि उम्लिन्छ। उम्लिसकेपछि फ्राई गरेको मसला हाल के अरे माछा हालिदिने। माछा हालिसकेपछि त रेडी भयो हाम्रो मिठो।
अनि एकदम छिटो मिठो माछाको सुप, रहु माछाको सुप रेडी भयो। यति धेरै टेस्टी हुन्छ साथीहरू, एकचोटि चाहिँ 100% युज गर्नु होला। मैले गरे बनाएको, मैले भने जस्तो रेसिपी हजुरहरू पनि एकदम धेरै मिठो भन्नुहुन्छ। अनि हजुरहरूकोतिर चाहिँ कसरी बनाएर खाने गर्नुहुन्छ माछा, त्यो पनि मलाई कमेन्ट गर्नुहोस् ल। नबिर्सिकन कमेन्ट गर्नु होला साथीहरू। Thank you for the watching, bye bye.